पढेँ मैले यो डकुमेन्ट पढेँ मैले, करिब करिब एकदमै राम्रो पनि लाग्यो। सबभन्दा ठुलो कुरो भनेको चाहिँ यो सहअस्तित्व भन्ने कुरा चाहिँ यो मध्यमार्गी हो। मध्यमार्गी भन्ने कुरा चाहिँ सबैभन्दा सबै विन विन हुने कुरा हो। यसमा जस्तो हामीले 1950को दशकमा चीनमा माओले तत्कालीन अवस्थामा भँगेरो चाहिँ किसानको शत्रु हो भनेर त्यतिखेर भँगेरा उन्मूलन गर्ने भनेर त्यतिखेर भँगेरो मार्ने अभियान चलाउनु भयो। करिब करिब एक दशक पछाडि फेरि रसियाबाट 2,50,000 भँगेरा देशमा भित्र्याउनु परेको थियो। कहिलेकाहीँ हामीले गर्ने कुराहरूले गर्दाखेरि उल्टोतर्फ हामी गइरहेका हुन सक्छौँ। यसतर्फ पनि हामीले विशेष ध्यान दिनुपर्छ। र यो तपाईँहरूले जुन सहअस्तित्व सँगसँगै मध्यमार्गी तौरबाट आएको छ भन्ने मलाई लाग्छ यसमा, किनभने कसैको अस्तित्व लोपै गराउने हिसाबले गइयो भने पनि त्यसको भोलि त्यसको असर चाहिँ नराम्रो भयो भने फेरि हामी पछुताउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो संक्षिप्त प्रतिवेदन जसरी आएको छ, यो प्रतिवेदन अहिलेको लागि उत्कृष्ट छ भन्ने नै हो। र बाँकी कुरा यहाँहरूले चाँडै नै ल्याउनु हुनेछ पूर्ण प्रतिवेदन, र त्यो कार्यान्वयन गर्न पाइयो भनेदेखि अहिले जुन किसिमको समस्या जङ्गली जनावर र मानव बिचको द्वन्द्व छ त्यसलाई के हदसम्म कम गर्न सकिन्छ। पछिल्लो समय सबैभन्दा ठुलो कुरा भनेको चाहिँ बाँदरकै समस्या हो। त्यो सदनमा नि धेरै उठ्ने कुराहरू, हात्तीको समस्या पनि छन्, नीलगाईका कुरा रहे, अरू कुरा धेरै रहे। कम्तीमा अहिले किसानसँग जोडिएको विषय यो हात्तीको बाँदरको सन्दर्भ चाहिँ हामीले कम्तीमा न्यूनीकरण गर्न सक्यौँ भने समाधान त टोटली हुन्छ भन्ने हुँदैन, न्यूनीकरण गर्न सक्यौँ भने अहिलेको लागि किसानको लागि यो मलमपट्टि नै हुन्छ भन्ने लाग्छ। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।